आदरणीय दर्शकवृन्द, यो प्रख्यात तमोर नदीको पुलबाट यहाँहरूलाई नमस्ते र यहाँहरूलाई मेरो च्यानलमा हार्दिक स्वागत छ। गुराँसको राजधानी तिनजुरे जाने र त्यहाँ पाथिभरा माताको दर्शन पनि गर्ने क्रममा आज अहिले हामी यहाँ मूलघाट स्थित यो रमाइलो पुल तमोर नदीको पुलमा आइपुगेका छौँ। यो तमोर नदीको पुल यस मानेमा प्रख्यात कि यहाँ सधैँ नै टिकटक बनाउने र फोटो खिच्नेहरूको घुइँचो लागिरहन्छ। हाम्रो गुरुजीले यहाँ केही दिन अगाडि एउटा टिकटक बनाउने क्रममा एउटा दुर्घटना भएको थियो भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। यो म यहाँलाई पछि भन्ने नै छु। अहिले भने हामी बिहान धरानबाट हिँडेका र यहाँ चिया एकछिन थकाइ मारौँ, हामी पनि टिकटक बनाऊँ, फोटो खिचौँ र चिया खाउँ भनेर एउटा चिया खाने राम्रो होटलको खोजी गरिरहेछौँ। यो मूलघाट बजारमा यात्रुहरूलाई चिया नास्ताको व्यवस्था हुन्छ। यहाँबाट यो प्रख्यात पुल पनि तपाईँले देख्न सक्नुहुन्छ। माथि डाँडामा अहिले एकदमै लोकप्रिय बनिरहेको तमोर कोरिडोर पनि देख्न सक्नुहुन्छ। यो तमोर कोरिडोर एउटा राजमार्ग हो जहाँबाट माथि पाँचताल, फिदिम, पाथिभरा माताको दर्शन गर्न जाने एउटा राम्रो बाटो को रूपमा लिन सकिन्छ। पाथिभरा माताको दर्शन गर्ने भनेर धेरैले चिया नास्ता केही खानु भएन। हामी केहीले चिया र मिठो धनकुटी बिस्कुट खाएर फेरि आफ्नो गन्तव्य तिनजुरेतिर हुइकियौँ। यो विशाल तोङबाको प्रतीक जसले तपाईँलाई स्वागत गरिरहेछ त्यो ठाउँ हिले बजार हो। हिले बजार धेरै वर्ष अगाडिदेखि नै तोङबा र यहाँको सुकुटी सेकुवाको लागि प्रख्यात छ। यहाँबाट अगाडि जाने यात्रुहरू त यहाँ बसेर थकाइ मार्दै तोङबाको स्वादको मजा त लिन्छन् नै। यहाँसम्मै तोङबा र सुकुटी सेकुवा खानालाई मात्रै पनि टाढा टाढाबाट यात्रुहरू यहाँ आउने गर्छन् र यहाँबाट त्यसैको लागि आएर फेरि फर्किने गर्छन्। जति जति यहाँको स्वादिलो तोङबा लोकप्रिय बन्दै गयो, यहाँको बजार पनि त्यत्तिकै विस्तार हुँदै गयो र अहिले केही वर्ष अगाडिदेखि नै यो पूर्व पहाडी क्षेत्रको एकदम लोकप्रिय, विस्तृत र ठुलो बजार मानिन्छ। एउटा पूर्ण व्यापारिक रूपमा हिले बजार विस्तार भएको छ। हामी चाहिँ भरे फर्किँदाखेरि मात्रै तोङबा खाने भनेर अगाडि बढ्यौँ र हाम्रो गुरुले एकछिन यहाँ समय लिएर हाम्रो इभी ब्याट्री चार्ज गर्नुभयो। त्यसपछि हामीले हाम्रो यात्रा जारी राख्यौँ। मेरो देश नेपाल, चाहे म जहाँसुकै जाउँ, चाहे म ताप्लेजुङको पाथिभरा जाउँ, चाहे म मुस्ताङको अप्पर मुस्ताङ, मनाङ घुमौँ, जतासुकै पनि यत्तिकै रमणीय, यत्तिकै रमाइलो। म मात्र होइन, टाढा टाढा देश विदेशका मान्छेहरू पनि यहाँ मर्यादा गरेर यस्तै दृश्यहरू, यस्तै प्राकृतिक छटाहरू हेर्न आइपुग्छन्। हेरिरहँ जस्तो, रमाइरहँ जस्तो, बसिरहँ जस्तो, टोलाइरहँ जस्तो मेरो देश, मेरो नेपाल।
यो काउलीको विशाल प्रतीक देखिने बजार सिद्धुवा बजार हो। तपाईँले सुनिहाल्नुभयो, हाम्रो गुरुजी भन्दै हुन्थ्यो यो क्षेत्र तरकारी बालीको लागि असाध्यै लोकप्रिय। यहाँ सबै किसिमका तरकारीहरू पाइन्छन्। मानिसहरूले, कृषकहरूले व्यावसायिक रूपमा नै तरकारी उत्पादन गर्न थालिसकेका छन्। यहाँ आलु त कति फल्छ फल्छ भनेर हाम्रा गुरुजी भन्दै हुनुहुन्थ्यो। यो बसन्तपुर बजार पनि नेपालको पूर्वको एकदम पुरानो बजार हो। तर हाम्रो गन्तव्य अझै पनि टाढा भएकोले हामीले बजार घुमेनौँ। हामी साइड बाटो, बसन्तपुर बजारको साइड बाटो लागेर आफ्नो गन्तव्यतिर अगाडि बढिरह्यौँ। हामी बिहान धरानबाट 7 बजीतिर हिँडेका थियौँ। अहिले ठ्याक्कै 11:30 बजेको छ। हामी तिनजुरे क्षेत्र प्रवेश गरेका छौँ। पहिले माताको दर्शनको कार्यक्रम नै सक्ने भनेर हामी पूजाको सामग्रीहरू व्यवस्था गर्न थाल्यौँ। त्यसपछि हामी भरे फर्किँदा ताजा खाना खानको लागि यहाँ होटलमा हामीले खाना बुक गऱ्यौँ। माताको दर्शन गर्न सिँढी चढ्नु अगाडि यो फेदमा चटक्क परेको सानो बजार, पार्किङ पनि सबैले यहीँ गर्नुहुँदो रहेछ, सामग्रीहरू पनि यहीँ सबैले किन्नुहुँदो रहेछ, खाना पनि खाना व्यवस्था। दर्शकवृन्द, भिडियो एकैचोटि लामो होला भनेर मैले दर्शन गरेको भिडियोहरू चाहिँ दोस्रो भागमा देखाउने विचार गरेको छु। र यतिन्जेल यहाँहरूले जुन हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै मेरो च्यानल सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला भन्दै आज बिदा लिन्छु यहीँ। नमस्ते।